नमस्कार सबैजनालाई। जलबिन्दुको भिडियोमा चाहिँ मलाई धेरैजनाले जलबिन्दुको उपचार के हुन्छ, जलबिन्दुको उपचारबारे पनि बताइदिनु न भनेर भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई जलबिन्दुको उपचारबारे बताउन गइरहेको छु। जलबिन्दु भनेको आँखाको नसाको समस्या हो। आँखाको नसाहरू अथवा शरीरको कुनै पनि भागको नसाहरू एकचोटि ड्यामेज भइसक्यो भने त्यसमा चाहिँ रिजेनेरेट हुने क्यापासिटी हुँदैन, भनेको तिनीहरू फेरि बन्दैन। त्यसै कारणले गर्दाखेरि एकचोटि आँखामा जलबिन्दु भएर नसाहरू नष्ट भइसकेपछि चाहिँ ती नष्ट भएका नसालाई फर्काउनको लागि हामीले कुनै पनि उपचार अहिलेसम्म पत्ता लगाउन सकेका छैनौँ। रिसर्च अनगोइङ छ, तर त्यस्तो खालको कुनै पनि औषधि अहिलेसम्म बनिसकेको छैन। त्यसै कारणले गर्दाखेरि जलबिन्दुको प्रमुख उपचार भनेकै समयमै जलबिन्दु छ भन्ने कुरा पत्ता लगाउनु हो र त्यसको लागि चाहिँ तपाईँहरूले मेन गर्नुपर्ने काम भनेको चाहिँ नियमित आँखा जाँच। 40 वर्ष कटेपछि जहिले पनि नियमित आँखा जाँच गर्नुपर्छ, किनभने जलबिन्दु हुने सम्भावना 40 वर्ष बढीका व्यक्तिहरूलाई अधिक हुने गर्दछ। साथसाथै तपाईँको परिवारमा अरू कसैलाई जलबिन्दु भइसकेको छ भने तपाईँहरूमा जलबिन्दु देखिने सम्भावना अझै बढी हुने कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरूले अझै चाँडै आँखा देखाउन आवश्यक हुन्छ। समयमै आँखा देखाएर तपाईँको आँखामा जलबिन्दु छ भन्ने कुरा पत्ता लागिसक्यो भने चाहिँ जलबिन्दुको प्रमुख उपचार भनेको औषधि हो। जसरी सुगर प्रेसरको औषधि एकपटक सुरु गरेपछि तपाईँको जीवन रक्षाको लागि त्यसलाई हामीले बाँचुन्जेलसम्म चलाउनु पर्ने पनि हुनसक्छ, त्यसरी नै आँखामा जलबिन्दु देखिसकेपछि बाँचुन्जेलसम्म तपाईँले आँखामा जलबिन्दुको दबाई हालिराख्नुपर्ने हुन्छ र त्यसले चाहिँ तपाईँको आँखाको नसाको रक्षा गर्छ, आँखाको नसालाई अरू बिग्रिन दिँदैन। अलि ढिला आउनुभएको छ, आँखाको नसा धेरै ड्यामेज भइराखेको छ र तपाईँको आँखाको प्रेसर चाहिँ कन्ट्रोलमा छैन भने त्यस्तो व्यक्तिहरूमा शल्यक्रिया गरेर पनि आँखाको प्रेसर चाहिँ कन्ट्रोलमा राख्न सकिन्छ, सो that आँखाको प्रेसर कन्ट्रोलमा रहेर त्यसले चाहिँ आँखाको नसालाई अझै ड्यामेज नगरोस्। प्रमुख उपचार भनेको चाहिँ जलबिन्दुको जहिले पनि नियमित रूपमा आँखामा थोपा औषधिहरू हालिराख्ने र नियमित आँखा जाँच गराउने नै हो। आँखा सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि नेपाली आई डक्टरलाई फलो गर्न नबिर्सिनुहोला।